अब चाहिँ हाम्रो यो फिनिसिङको तयारीमा छ है साथीहरू। ल ल, कसले के भन्छ? हामी पल्लो भोलि हान्न सकिन्छ त? यो फ्लोरिङको 15 जना छ, फ्लोरिङको मात्रै। हाम्रो अर्को यो ढलान ग्रुपको 15 जना छ, अनि यो सफा गर्ने 4 जना छ, अनि खोला हाल्ने 4 जना छ, उनीहरूको 15 जना छ। यो चाहिँ हाम्रो फ्लोरिङ हुँदै गएको छ। फ्लोरिङ काम अहिले चाहिँ लेभल मिलाएर एउटा हार्डनेट केमिकल हाल्दैछ। यसो यो चाहिँ हामी लगाउने ठाउँमा कोरा मसिनो टर्निङ गरेर आएको छ। यो चाहिँ ढलान समितिले हामीलाई यो हार्डनेटले चाहिँ फिनिसिङको काम गर्छ। यो अझै फिनिसिङ भइसकेको छैन। यो फिनिसिङ हुनलाई भोलि बिहान नै सम्मै गर्दा फिनिसिङ हुन्छ। यता चाहिँ हाम्रो यो साइडमा अझै 2 दिन जति लाग्छ हाम्रो यो ढलान हुनलाई। र लगभग लगभग हामीले डन्डीको काम लगभग सकाइसकेको छौँ। सम्भवतः पर्सि हाम्रो यो साइडमा चाहिँ ढलान हुन्छ।
त शुद्धधनको रेट पठाएको छ है सेनिटरीको। यो चाहिँ हाम्रो भोलि ढलान हुनको लागि तयारी अवस्थामा हो। रातभरि उतापट्टिको सकाएर आज अलिकति यो प्राविधिक मिसिनमा समस्या आएको कारणले चाहिँ अलिकति ढिला सुरु हो। भोलि बिहान चाहिँ हाम्रो भरतजी चाहिँ सबै चेक गर्दै हुनुहुन्छ भोलिको लागि चाहिँ। भरतजी के छ हाम्रो भोलि यहाँ ढलान छ कि छैन?
भोलि ढलान छ हजुर।
के छ आज के भइरहेको छ यहाँ, यसको सर बताइदिनुहोस् त यहाँ।
आज चाहिँ हामीले वेस्ट साइडको चाहिँ ब्लक बीमा चाहिँ हामीले चाहिँ आज चाहिँ यो प्याराफिट कास्टिङको काम गर्दैछौँ। कुची ट्रेड र राइजरको लागि भने राइजर ट्रेड कुची राख्नको लागि भने यतापट्टि ई ब्लकमा चाहिँ तपाईँको भोलिको लागि प्रिपेरेसन गर्दैछौँ। हामीले यहाँ डल्ली बाँधेर फर्मा बोकेर भ्याएर यसलाई चाहिँ तपाईँको घन्टीमा राख्ने टाइट गर्ने कामहरू गर्दैछौँ भने हामी भोलि मौसमले साथ दिएछौँ। भोलि दिउँसोबाट चाहिँ फेरि यो ब्लक ईको ढलान सुरु गर्दैछौँ भने इस्ट ब्लकमा चाहिँ हामीले पर्सिको लागि कास्टिङको हाफ पोर्सन कास्टिङको टार्गेट राखेर इस्ट ब्लकमा पनि अहिले हामीले काम गरिरहेका छौँ। आज चाहिँ रातिको
हाम्रो यो इस्ट ब्लक पनि हाम्रो लगभग ढलानको तयारी भइसक्यो होइन त?
इस्ट ब्लकमा पनि तपाईँको हामी ढलानको लागि तयारी गर्दैछौँ। त्यहाँ राइजर थोप्ने कामहरू भइरहेका छन् भने आज चाहिँ काम अलि अबको काम चाहिँ यो मौसमको कारणले कामको अलिक बढी तीव्रता नै आइरहेको छ। अहिले चाहिँ तपाईँको रातिमा पनि हामी आज चाहिँ अरू दिन चाहिँ अलि 50-60 जना 70 जना गरिरहेको छौँ भने आज चाहिँ हामीले रातिमा पनि झन्डै 175 जना कामदार युज गरिरहेका छौँ अहिलेसम्मलाई।
आज अलिकति मिसिनमा थोरै समस्या आएर ढलान अलिकति बिहान अलिकति ढिला हो होइन कि के हो?
हजुर, तपाईँको हाम्रो चाहिँ आज हामीले यो त्यहाँ पम्प लिएर आउने पम्प मेसिन यो बुम पम्प ल्याउने क्रममा चाहिँ बाटामा यसको क्लच प्लेट गएको कारणले लगभग 5-6 घन्टा यसको चाहिँ क्लच प्लेट ल्याएर बनाउन लाग्यो। त्यो पनि आज चाहिँ तपाईँको भोटो देखाउने जात्रा बिदा भएको कारणले चाहिँ त्यो खोजेर लिएर आउन अलिकति टाइम लाग्यो भएर हामी ढिलो 4 बजे पछाडि मात्रै ढलान सुरु गऱ्यौँ। तैपनि हामी राति चाहिँ 1-2 बजेसम्म कास्टिङ सक्ने र भोलि बिहानसम्म चाहिँ यसको फ्लोर फिनिसिङको काम पनि सक्छौँ सब साथसाथै गरेर।
अनि अब तपाईँको भोलि यता ढलान गर्नेलाई हामीलाई मेन पावरलाई समस्या हुन्छ कि त्यो रातभरि काम गर्ने मान्छेले गर्दाखेरि के छ?
हामीलाई यसो छ, फ्लोर फिनिसिङको मेन पावरको लागि केहीको लागि हो, हामीले अर्को ग्रुपसँग कुरा गरिरहेछौँ अहिले पनि। र अरू यता कास्टिङ गर्नको लागि लेबरको हामीलाई समस्या छैन, किनकि हामीसँग अलरेडी 250-60जना कामदारहरू भएको कारणले हामीलाई अरू कामको लागि समस्या छैन, मेसिनको लागि समस्या छैन, कङ्क्रिटको लागि समस्या छैन। मात्रै फ्लोर हार्डनरको काम गर्नको लागि त्यो भिडिएफको लागि चाहिँ स्किल मेन पावर केही व्यक्ति कम पर्छ कि भनेर हामी अर्को ग्रुपसँग कुरा गरिरहेछौँ। त्यो हिसाबले हामी भोलि यो ढलान गर्ने तयारीमै छौँ। हामी सम्भवतः 10 बजे पछाडि यो ढलान सुरु।
अनि अर्को कुरा हाम्रो भिडियो भनेर हामी धेरै कुरा गरिरहेको छौँ। खासै भिडियो भने के सटक्क हाम्रो एकदम नर्मल सबै मान्छेले बुझ्ने गरेर भिडिएफको विषयमा अलिकति बुझाइदिनुहोस् त।
यसो हो, तपाईँको भिडिएफ भनेको चाहिँ भ्याकुम डिवाटरिङ फ्लोरिङ भन्छ। यो भनेको चाहिँ तपाईँको फ्लोरमा चाहिँ जब यसको चाहिँ यो सर्फेसमा काम गर्दाखेरि पानी बढी भएको सर्फेस छ भने चाहिँ यसलाई हामीले त्यहाँ चाहिँ तपाईँको एउटा म्याट राख्छौँ। म्याट राखेर चाहिँ एउटा भ्याकुम मेसिनले यसको पानी झिकेर फाल्छौँ पहिला, र हामीले कङ्क्रिट ल्याएको कङ्क्रिटमा त्यसलाई फाल्नुपर्ने पानी छैन भने चाहिँ हामीले सिधै त्यसलाई काम अगाडि बढाउँछौँ। यो चाहिँ भनेको चाहिँ तपाईँको भिडिएफै भनेको चाहिँ वास्तवमा भ्याकुम डिवाटरिङ फ्लोरिङ हो। फ्लोरमा भएका पानीहरूलाई भ्याकुमले तानेर डिवाटरिङ गरेर पानी फाल्ने, र त्यसभन्दा पछाडि चाहिँ फेरि हाम्रो चाहिँ फ्लोरिङमा गइसकेपछि चाहिँ हामीले चाहिँ यहाँ युज गर्ने विभिन्न प्रकारका फ्लोर हार्डनरहरू युज गरेर तपाईँको त्यो माथि चाहिँ दुई प्रविधिका मेसिनहरू चलाएर अनि त्यसलाई चाहिँ हामीले हार्डनर सर्फेसलाई चाहिँ तपाईँको पहिला पहिला चाहिँ हामीले कोरा मसिनो गरेर चाहिँ तपाईँको सर्फेस चिल्लो पारिन्थ्यो। अहिले चाहिँ हामीले फ्लोर हार्डनर हालेर चाहिँ त्यो सर्फेसलाई चिल्लो बनाउने काम गर्ने हो। त्यसलाई पानी बढी भयो भने चाहिँ हामीले डिवाटरिङ गर्छौँ, पानी बढी भएन त्यसलाई पानी ठिक छ एब्जर्ब गर्नु लायक छ भने चाहिँ हामीले फ्लोर हार्डनर हालेर मेसिन चलाएर गर्छौँ। यो काम चाहिँ तपाईँको कास्टिङ सकेको पनि 5-7 घन्टा 8-10 घन्टा गर्नुपर्छ। यसलाई 3 पटकसम्म घोट्नुपर्ने भएर हामीले राति जस्तै 1 बजे आज कास्टिङ सक्यौँ भने नि हामीलाई भोलि बिहानसम्म यो काम गर्न चाहिँ लाग्छ, किन यसलाई दोहोऱ्याएर गर्नुपर्ने भएर।
अब हामीले आज सक्यो, हामीले भोलि अथवा 2 दिन पछाडि हामी यो फ्लोरिङ गर्छौँ भनेर मिल्दैन जस्तो कुरा।
यस्तो छ, हामीले आज काम सकेर भोलि गर्दाखेरि चाहिँ यसको काम हुँदैन। किन हुँदैन भन्दाखेरि अब कतै अलिकति रिपेयर मेन्टेनेन्स भनेका छुट्टै कुरा भए, यसले चाहिँ तपाईँको यो कङ्क्रिटले चाहिँ पूर्ण स्ट्रेस नपाए हुँदैमा चाहिँ यो कङ्क्रिटमाथि चाहिँ तपाईँको केही गिलो सर्फेस बाँकी हुँदै यसको काम अगाडि बढाउनु पर्ने हुन्छ, नत्र यो चाहिँ फेरि समाउँदैन। त्यो कारणले चाहिँ हामीले आज गरेर कास्टिङ गर्छु, भोलि चाहिँ यो चाहिँ तपाईँको फ्लोरिङ काम गर्छु भन्ने भए आजको यो सिस्टममा चाहिँ त्यो काम मिल्दैन।
ल धन्यवाद भरतजी तपाईँलाई, सधैँभरि यसरी जोडिरहौँ।
हस्, धन्यवाद। हस्,
यो बिजी नेपाललाई माया गरौँ, लाइक गरौँ, सब्सक्राइब गरौँ। के भन्न चाहनुहुन्छ यहाँ बिजी नेपाललाई?
एकदम ठिक छ, नमस्कार।
यो कुन को हेलमेट नलाइकन त्यहाँ? है साथीहरू, म धेरै बोल्ने कम काम धेरै गर्ने मान्छे पऱ्यो, म धेरै बोल्न आउँदैन क्या फेरि। त्यो साथीहरूले बोल्दै हाल्नुहोस्, यहाँ गर्दै गर्नुहोस् भन्नुहुन्छ, आफूलाई आउँदैन। बोल्ने के भयो यहाँ, ठिक्क चाहिने चिज देखाउने, कम बोल्ने, काम धेरै गर्ने भन्ने लक्ष्य हो। कता कता के के हुने हो। यो चाहिँ हाम्रो प्यारापेट तयारी, कुर्सी राख्नलाई तयारी अवस्थामा रहेको छ प्यारापेटमा छौँ हामी यहाँ। सम्भवतः अब हाम्रो यो ढलान भएको 10 दिनको दिन हामीले यहाँ त्यसमा कुर्सी इन्स्टलेसन गर्न मिल्छ। हाम्रो आज करिब 4-5 दिन भइसकेको छ। अब 4-5 दिनमा यो एरियामा पनि हाम्रो कुर्सी राखेर राख्ने कार्यक्रम हुन्छ। यो लाइटले अलिकति पारेको देखाउन खोजेको थिएँ तपाईँहरूलाई, अलिकति लाइटले चाहिँ इस्ट ब्लकमा देखिएन। आज सम्भवतः म यहाँ होल नाइटै यतै हुन्छु होला। साथीहरूको माग रहे बमोजिम राति इस्ट ब्लकमा भिडियो हाल्न पऱ्यो भने गरौँला। आज सम्भवतः म यहाँ होल नाइट नै यो ढलानको फ्लोरिङ फिनिसिङ नसकिँदासम्म बस्छु। हाम्रो भरतजी पनि सायद भरतजी हाम्रो सायद यहाँ रातभरिको बसाइ हुनसक्छ। यो हाम्रो यो भोलिको लागि यो ढलान बनाउनलाई हामी यसरी तयारी अवस्थामा छौँ। यो अहिले चाहिँ त्यसरी डन्डी बाँधेर फर्मा छेकेर लाइन लेभल चाहिँ सबै एक लेभलको चेक भइसकेको छ। अब यसपछि हामीले चाहिँ माथिबाट सर्फेसबाट पानी हालेर यसलाई त्यो भित्र भएको डस्टहरू धुलोहरू के के छ सफा गर्ने कामहरू गर्न बाँकी छ। अझै केही हदसम्म केही यसमा भइसकेको छ। केही सिना मसिना केही छुट्या रहेछ भने तिनीहरू चाहिँ अझै सफा गर्न बाँकी रहेको छ। चाहिँ यो ब्लक चाहिँ हामीले आज कम्प्लिट गरेरै सँगसँगै भोलि यसलाई चाहिँ हामी बिहान 6, 7, 8 कति पर्छ तपाईँको फिनिसिङ गर्न जाने चाहिँ टाइम लाग्छ हामीलाई। अब रातिमा पनि दिउँसो जस्तै देखिरहेको छ। र यहाँ साथीहरूले फ्लड लाइट जोड्या, फ्लड लाइट जोड्या भनेर पनि सोधिरहनुहुन्छ। यो फ्लड लाइट जोडेको होइन, यो चाहिँ हामीले काम गर्नको लागि चाहिँ हामीले आफ्नै लाइटहरू काम गर्नलाई चाहिँ बनाएको यो हालेको लाइटहरू हो, फोकस लाइटहरू। यो हामीले यहाँ झन्डै झन्डै यो हामीले कन्स्ट्रक्सन एरियामा झन्डै 300-400 यस्तो खालको लाइटहरू 400देखि 500वटा यो फेरि बिचमा जोडेर काम गरिरहेको छौँ। किन लाइट उज्यालो भएन भने त हामी राति काम गर्नै सक्दैनौँ यहाँनिर।